स्वच्छ हावापानी, सुन्दर प्राकृतिक दृश्य, आहा, यस्तो रमाइलो मौसममा म होस् अनि मेरो साथमा।
भन्न सानो, किन अर्केको?
तँलाई थाहा छँदैछ नि, डट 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 भनेको खाली ठाउँ भरिएको छैन, भरिएला कुनै दिन।
तर कसरी सानो?
विदेशमा भए प्लेन चढेर, स्वदेशमा भए गाडी चढेर, सपनामा भए घोडा चढेर खटखट खटखट खट, गाउँमा भए।
के भएर सानो?
गाउँमा भए भारी बोकेर। ए सम्झना, ला त मेरो फोटो खिच त। घाँसको बारी बोकेको भनेर बुटवल फर्किसकेपछि साथीहरूलाई देखाउनु पर्छ। तपाईको हो यो घाँसको बारी?
हो, किन र?
भागौँ सम्झना, भागौँ।
कस्तो केटीहरू रहेछ।
ए सम्झना, तँलाई थाहा भयो?
नै।
हामी किन भागेको?
मलाई के थाहा, म त तैँले भागौँ भनेस् भागे।
तँ त हुस्सु नै रहेछस्, त्यति पनि थाहा पाइनस्? सुन, हाम्रो फोटो खिच्दा त्यो मान्छेको घाँसको बारी बिग्रेको थियो। यदि उसले थाहा पायो भने हामीलाई कराउँछ, त्यसैले भागौँ भनेर भागेको क्या। बिचरा अहिले उसको घाँसको बारी बिग्रेर हामीलाई सराप्दै होला, तर हामीले सुनेनौँ, बालै भएन।
ल सानो, अब छुट्ने बेला पनि भयो। तेरो त घर आइपुगिहाल्यो, मेरो त अझ 1 घन्टा लाग्छ।
गए पो 1 घन्टा लाग्छ नि।
तैँले के भनेको म त कुरै बुझिन।
अझै बुझिनस्? त आज मेरै घरमा बस्छस्। अब त तेरो घर भोलि मात्रै जान्छस् भनेको नि।
यता आउन ठुटे, कानमा सुटुक्क भन्छु क्या, फेरि उताबाट केटीहरूले सुन्छन्।
आमै, आज के भएछ? यो ठुटेको दिन सब्रे जस्तो छ नि।
ओ ठुटे दाई, तपाईँ साँच्चै यामकलालाई बिहे गर्नु हो?
आमै, पाए त अहिले नै गर्ने हो नि। झ्यानकुटी झैँ, झ्यानकुटी झैँ, झ्यानकुटी झैँ।
यो दाइ त आफ्नो बिहामा पनि नाच्छ होला है।
झ्यानकुटी झैँ।
ए मेरो ठुटे, एउटा कुरा नडाटी भन त।
के कुरा यामकला?
तिमी मैले भनेको कुरा मान्छौ?
मान्छु नि, एकचोटि भनेर त हेर, मर्न जा भने पनि जान्छु।
तपाईँ मऱ्यो भने यामकला विधवा भइहाल्छ नि।
ए हो त, ठिक्क मेरो बुद्धि।
ए मेरो ठुटे, त्यसो भए यता आएर बस न एकचोटि।
दाई, कतिको भोक लागेको छ?
ठिकैको बना न।
ए बहिनी।
किन र दाइ?
तँ र यामकला भएर हिजो रोपाइँमा ठुटेलाई खुब जिस्काउँदै थियौ त।
ठुटे दाइले यामकलालाई खुब मन पराउँदो रहेछ नि।
हो, पहिलेदेखि नै मन पराउँथ्यो। बिचरा मन पराउनु मात्र त होला नि, पाउने होइन होला।
त्यही त।
ल भर्जिया दाइ, उकालो पनि काटियो, अब घर नजिकै छ, नआत्तिनुहोस्।
ओ यामकला, आज चाहिँ तेरो खरबारीमा घाँस काटौँ, भोलि चाहिँ मेरोमा काटौँला है।
ल ल, हुन्छ नि त।
ल एकछिन बसौँ है।
बसौँ बसौँ। थाहा छ, अस्ति सुधारबाको छोरी सानुले त गोरे दाइलाई खुब मजाले हेरेको थियो।
हेरिरहोस्, हेर्नलाई बनाएको आँखा त हो नि।
त्यस्तो होइन के, हेर्ने पनि तरिका हुन्छ नि।
होइन, कस्तो हेर्ने तरिका?
स्वाङ्ने पनि मायालु तरिकाले हेरेको थियो। कतै सानुले गोरे दाइलाई मन पराएको त होइन?
ह्या, नपत्याउने कुरा।
कस्तो कुरा गरेको, उखानै छ नि, नपत्याउ त खोलाले बगाउँछ भनेको। राम्रो फुल काँडाको बीचमा त फुल्छ नि।
नजाने गाउँको बाटै नसोध्नु।
ए तिमीहरू।